फेरि एउटा नेपालले जित हासिल गर्यो। यो जितको साथ नेपालले पोइन्ट्स टेबलमा छैटौँ नम्बर पाइसकेका छन्। यति राम्रो जित हासिल गरेका छन् नेपालले। जबकि नेपालले टस जित्दाखेरि ब्याटिङ चुज गरेका थियो, त्यो ब्याटिङ निर्णय उनलाई गलत साबित गरे, किनभने 140 रन नै बोर्डमा खडा गर्न सक्यो नेपालले। नेपालले यति कम रन स्कोर खडा गरेको छन्, तैपनि 33 रनले विन गरेका छन्। उनीहरूले एकदमै राम्रो बलिङ स्टार्ट गर्यो र करण केसरीले गर्दा 5 विकेट चट्कायो, जसका बावजुद नेपाल जित्यो र नेपालको जित एकदमै राम्रो भयो। यो जितले नेपाललाई पक्कै बनाउने छन्। एउटा अझ म्याच बाँकी रहेको छ नेपालको, जुन पाकिस्तानसँग हुन गइरहेका छन्। अझ एउटा म्याच पाकिस्तानसँग जित्यो भने नेपाल पक्कै यो सिरिजमा बन्ने छन् र क्वालिफाई पनि म्याच खेल्न सक्छन्, जसको बावजुद नेपाली फ्यान्सहरू पनि धेरै खुसी छन्, साथै नेपाली प्लेयर पनि धेरै खुसी रहेका छन्। यसमा राम्रो खेल रहेका थिए, जबकि क्याप्टेन रोहित पौडेल थिएनन् भने क्याप्टेनलाई दिपेन्द्र सिंह एरीलाई बनाएर राखिएका थिए, जबकि उनको फर्म धेरै खराब थियो, तैपनि उनले एकदमै राम्रो विकेटिङ र बौलिङ पनि गरे। उनले राम्रो बल पनि गर्नुभयो र जसको साथ उहाँले ब्याटिङ पनि एकदमै राम्रो गर्नुभयो। जबकि नेपालको विकेटहरू गिर्दै गइरहेको थियो, त्यस बेला नै नेपालको विकेटलाई रोकेर एकदमै राम्रोसँग राम्रो खेलिदिनु भयो। आजको लागि यति नै। जय नेपाल।